राजमाको यो भात।
अहिले उता खन्न जाने हो।
आज हाम्रो दिन।
कता खण्ड उता भित्र गोड्न जाने काम छ त्यहाँ।
यो खन्ने।
यही हो, यो बेसार।
यही हो, खै गतिलो भएन बाबु बेसारै।
टिप्दिउँ यो तरकारी खानुहुन्छ?
अँ।
यो टिप्दिउँ न, यो यति खन्नु न, अनि यसमा लाउनु हुन्छ नि।
यसलाई उक्काइ केटी।
किन उक्काउनु त्यसलाई?
आयो अब यो।
कति बलियो रहेछ त्यसरी ठ्याक्कै हेर्नु आमा।
ल।
यो पनि यस्तै गर्छ त किर्तिपुरमा, यस्तो उखार्छ। त्यहाँको मान्छेहरू त ओ हो खतरा रहेछ बारी त भन्दै ए रुखमा चढेर पुग्छु। ल।
अब भोलि आलु खाने अनि लाउनु पर्ला।
ए भई यस्तो यो।
यसलाई कति के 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 भनेर बस्यो, खै के गर्ने?
साल पऱ्यो भने त अहिले खाने नि हुन्छ आलु।
खनौँ त ल।
मलाई
के खनेको?
बेसार।
बेसार? बेसार हो बेसार। ए पाउनु न, यो त कतिकै ए खै।
पछितिर अनि फेरि बन्दा काउली लगाइदिने क्या। बन्दैन क्या, बेसार पुग्छ। बेसार घर पनि नपुग्ने बेसार रहेछ।
पोहोर परार त धेरै नै हुन्छ, किन काटिएको छ फोहोर?
ए भयो।
ल ल।
हे आजको कार्यक्रम राम्रो। अरू अरू
बेसार कति कति गरम ऊ हो त, यो दाउरा हुन्छ।
म लेखा बसेको मान्छे त भन्थेँ।
लेखा स्याउ लेखा, यो कसरी खाने हो?
जरै जरा कि सबै है।
दाउरा त हुन्छ यो जरा।
ए म त जङ्गल लाइन अहिले त दुख्यो तान्दा तान्दै। आइया बेसार छैन चाहिँ बेकारको है। त्यही भएर अरू लाउने किन राख्ने है?
अँ अब बन्दार काउली के जरा के उकाउनु पर्ने हो।
हो।
के हो यो?
छैन रहेछ बेसार धेरै।
ए यसको जरा रहेछ यहाँ त है,
ए
त्यो तपाईँलाई अरूलाई दियो होला
भाँचिएछ।
ए ल
बिउ, अनि उर्लिन्छ।
ए
मल नभएर हो कि केटी
मल नभएर होला,
ए भेटाइ खतरा खतरा भेटाइ।
मल भयो। अँ
मल हुन
तपाईँ चाहिँ त्यो माथि माथि मात्रै खन्दै नजानु क्या, मेसै खन्नु।
जरा जरा खन्न दिएन हामी, मलाई खनाउला मेसै।
सबै अहिले त्यो खन्नु भने एकैचोटि खन्यो भने सजिलो भयो नि। यो मल हाल्नुको कहाँ लिएर आएको हो त्यो र? त्यहीँ समाउने हो। ए आमा, के गरेर खन्यो र मेला बिगारेर,
यो हो ल
मेला बिगारेर हो नि।
मेला।
अनि यहाँ समाउँदै जाने हो के, समाउँदै जाने हो। यसरी जाने त, यसरी समाउँदै जाने हो। सबै पुरिदिने हो।
ल अब यस्तो भएन।
लिनु यहाँ तर खन्न आउँदो रहेछ।
त्यहाँ छ त्यो बेसार, ऊ त्यो छ ऊ कुरो झ्याउला बेसार क्या
ओ सुपको साग छरेको नि हुन्छ
यो चाहिँ कहाँ लान्छ?
त्यो साग, सुपको साग हो त्योमा अहिले त्यहीमा बनाउनु हुन्छ क्या।
ओहो
चम्चा चम्चा ल्याएर छरे भए त।
यसमा राख्नु,
अँ चम्चो ल्याएर छर्नु त्यो गर्नु क्या मम्मी। यो यसो हुन्छ, यो बन्दामा पनि वरिपरि खन्ने कि, बन्दाको बिचमा नखन्ने, अरू वरिपरि खनिदिनु। अनि वरिपरि खनेर अनि चम्चुरो
यो पनि लिएर आउँ, यो बाटो पनि लिएर आउँ क्या?
पर्दैन बाबु,
हालिदिनु।
बाटो पर्दैन।
गर्दैन बाटो पर्दैन।
बा हो त्यो देप्ची लिएर आयो भने हुन्छ।
केटी अलिक जिलाउनु झ्याउ हुन्छ, चिलाउनु तेरो बाबु।
जिलाइसकेँ मैले,
यो के हो त नि, यो फोहोर यो समय समय नै यो
अलिअलि त भइहाल्छ नि, मरिहाल्छ नि।
ल कुन चाहिँ चाहिन्छ अब हेर्नु है तपाईँको
के हो त?
बोरा
अप्सन, अप्सन ल अप्सन।
दुईटा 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 दुईटा
बोरा चाहिँदैन, उयो बाँडिदिनु न।
चाल लाग्छ भने मम्मीले, अनि त्यही भएर यो लिएर आएको। ल
भोलि धोएर काट्नुपर्छ क्या बेसी। यसपालि त मम्मी 1 केजी नै आउन्न होला।
पोहोर त्यत्रो आएको डिब्बा भरेको थियो, परार चोखो वनभरि थियो, के गर्नु अहिले त हरायो सबै कुरा बाँड्न नहुँदो रहेछ।
बाँड्यो भने उयो उर्लिन्छ अरे क्या, बिउ बाँड्यो भने। तपाईँले कुन कुनलाई बिउ दियो होला अनि
ए म त किचन सुरु माटो लाग्छ, म त काट्नु पऱ्यो।
ल मजासँग यस्तो काम गर्दा अब नयाँ व्यवसाय सुरु गर्दाखेरि राम्रो हुन्छ नि। हामी जस्तै गर्ला छ।
गरेर बस्छ।
अब के गर्ने आजको दिन यताबाट खेतीपातीको दिन है, कति मजा आउँदो रहेछ यस्तो पनि लाइफमा यस्तो इन्जोय मजा आउँदो रहेछ।
हामी यस्तो काम गर्छौँ गाइजहरू।
गाइजहरू दिन्छ। ल फलो गर्नु है सुवेदी सुवेदी।
1 केजी चाहिँ आउँछ होला।
बन्दर बन्दर भन्नु
अँ
त्यहाँ यसो पर्खाल बनाउनु हुन्छ नि त, त्यहीँ बाँधेर साइड साइड चाहिँ आधा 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 गरेर राख्नु न, तह तह गरे
यहाँ
झिके लगिदिन्छ।
कहाँ लाग्छ त बाँधिदिने के, बार्ने हो नि, हुन है, किन यताउता सार्ने र होइन, अलिअलि बारेर ठ्याक्क बार्नु मलाउँछ नि, राम्रो हुन्छ नि।
बाह्र हुन्छ बाँध्ने अनि त्यहाँबाट
बाइक उता राखिदिनु पर्ने एकछिन सजिलो हुन्थ्यो कि। बाइक पनि बाइक बाहिर
बाई एकछिन मैले यहाँ उठाउनु हो कि
यहाँ घर बनायो भने त बब्बाल हुँदो रहेछ है,
कति ठुलो जग्गा हेर्नु न।
बब्बाल हुन्छ नि।
कहाँ यहाँ राखेको हो, उता लाने नि त्यो त।
अब अहिले
अनि धुन पर्दैन
त्यो ज्याकेटबाट सुकाइ त चाँडो हुन्छ नि त,
अब अहिले सुकाएर सुक्ने होइन, अब भरे बेलुका धुम्ला नि त, भोलि बिहान दिउँसो अनि सुक्छ।
पानी ऊ हुन्छ नि।
ए खन्दै अब
खन्दैन तिमी, म खनिदिन्छु नि, जाऊ तिमी।
तपाईँ बिगार्छ।
आजको दिन हाम्रो खेतीपाती व्यवसायतिर लागिरहेको छु। अब के गर्ने, यस्तै हो, बेसार छु। अब के रोप्ने हो त्यहाँ फुच्चे?
बन्दा खाउली,
ओहो कति यार भाइ।
बन्दा कौली यता छ होला क्या अलिकति चाहिँ। बन्दा गोपी
यत्रो छ जग्गा लिएको छ, अब के गर्ने, खेतीपाती गर्नु पर्यो।
छ होला कि।
यहाँ र जग्गा लिएको छु, अब केही दिनपछि यहाँ रोपाइ गरेर रोपाइ सबै सबै गर्ने हो यहीँ। अब यो खोर्सानी होइन, मजासँग रोप्ने। यो बेसार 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 गरेर फेरि एकचोटि
यो त पिसाटी नै केटी यस्तो चाम्रो।
हातले पिच्छ त।
ए छे
यत्रो जमिन लिएको छु, अब के गर्ने सोचाइमा छु। घर बनाएर टक्क बुढेसकालमा टक्क लाएर अब त्यस्तो के गर्नु अब,
ओहो, बकेट के दुकान हालेर बसिरहेको कि बरु जानु कपडा धोएर आउनु।
कपडा धुने काम पनि अब
यो कपडा धोइँदैन होइन, फगाउन आएको म खनिदिन्छु रे।
अनि के त खन्न आएको त हो नि, तिमी नदिएको
खने अरे के खने त छालाको टाँस त।
के हो छालाको चासो भने?
अनि आलु खन्दा नि त्यस्तै खन्नु त, अनि आलु सालु पुरेर यो त अलिक भकभक खन्नुपर्छ क्या।
आलुको बुट्टालाई त
ए गर्दै गर्ने सिकिहाल्छ नि, एकचोटि जान्छ र नि।
ओ मम्मी, त्यो आलु खन्छ नि, अनि आलु खनेको निर उयो पनि लगाइदिनु न, अलि मजाले लाउनु न, टपालतिर लगाउनु,
अनि
रामपुर
हातमा पसिहाल्छ नि।
पुल्चोक गराउँछ, पुल्चोक यसो घुमेर। यो के ला
अनि अब आलु खन्ने भनेर पुल्चोक जाने,
यो नि
आलुको आज खन्ने हो?
अलि खन्ने।
हो कहाँ यहीँ खन्ने हो?
तल बाहिर
कता आलु के के यो साग यो अनि के के छ यहाँ? काउली बन्दा अनि यो हिजो हामी खाएको के रातो रातो होइन भने
राजमा
चुकन्दर
चुकुन्दर, चुकुन्दर पनि, चुकुन्दर खानुपर्ने यार अहिले।
चुकन्दर ऊ त्यहाँ
ए एउटा त गाना प्र्याक्टिस गर्दैछ ल।
गना क्या खुट्टा कसरी खन्ने हो?
अनि
खुट्टामा नि लाउनु के प्लास्टिक
खुट्टा पनि लाउनु।
बान्धे त
खुट्टामा लाउनु अनि छर्नु अनि यहाँ
ए अलि नगर्नु त, अनि अलि नगर्नु, छोड्नु, छोडिदिनु।
मान्छे रकाइहाल्ने बाल्नु
होइन, यसलाई यति भद्दी लानु पऱ्यो कि लगाइहाल्यो खुट्टा। छ्या
यस्तो पनि खेतीपाती गरिन्छ।
बिलेट रहेछ यार, ए बिलेट धेरै फालेको छ अहिले त। यो त केटी खुट्टा बान न।
ल यहाँतिर यत्रो बाँकी छ। अब
यहाँ
त्यसो गर्नुहुन्छ कान्छीको
आउनु भनेको धेरै नहाल्नु, अलिकति
हो भने त्यसो गर्नुहुन्छ र?
बेल्चन चाहिनु पनि हो।
धेरै
हाम्रो अलिकति मोडर्न जमानाको खेतीपाती गर्ने मान्छे परेछन्, अनि अलिकति दह्रो अलिकति।
मान्छे
यसलाई कसरी तान्ने हो? भैँसी मल जस्तो पनि नआउने रहेछ क्या।
अनि आज के ढिँडो खाने हो र? ढिँडो र खसी हो। हेर्नु त्यहाँ, त्यही भएर यस्तो जोतिरहेको छ। आजको ज्याला हो, ज्यामी ज्यामी खर्च। खसीको मासु ढिँडो, फाफरको ढिँडो, फाफरको ढिँडो कि के हो ढिँडो हो?
थाहा
फाफरको मिठो हुन्छ कि अर्को मकैको के को मिठो हुन्छ आमा?
खै के के ल्याउनु भयो हिजो?
भयो क्या, कति धेरै हालेको, धेरै भयो भने नि ऊ हुन्छ फेरि राम्रो हुन्न, कोही डर लाग्छ।
जान त साग निर खनिसे खान मुस्काएर फाल्दैछ।
कहाँ
ऊ त्यहाँ घरिनको लेसो घिनाउनु मल कसले पठाउँछ
साग? अनि यहाँ चाहिँ यो बन्द भएको जो गाह्रो छ क्या प्लास्टिक
ए पलासी च्यातेर हात
साग खानु गएर
त्यत्रो प्लास्टिक दियो होइन
दाहिने हात लगाइदिनु अगाडि बाक्लो भन्दा
सानो मल पर्छ कि।
त्यहाँदेखि लगाइदियो, प्लास्टिक लगाइदियो।
राम्रो हुने क्या मान्छे।
प्लास्टिक ल्याइदियो रे।
ओ कान्छी पलस लिएन।
यो चुकन्डरमा उ गर्नु पर्ने।
त्यसो भाँडा तरकारी जान्छ कि त पैसा चाहियो किन्नलाई कि।
लुगा धुँ कि के गर्ने?
दुनी यो खन्छु नि।
त्यो ज्याकेट सबैमा राखिसक्यो, साबुन लगाइसक्यो।
अँ मिखानी मात्रै हो, अलिअलि मात्रै हाल्नु।
नो ल्याउ त लुगा धुने खाले एकछिन। मैले त जानिनँ यार, बिचरा लुगा पनि धोइन्छ, खेतीपाती गरिन्छ, कति राम्रो मान्छे पाएको छु मैले खासै भन्नुपर्दा होइन। कस्तो रिसाएर हेर्छ म राम्रो कुरा गर्दा नि त्यसरी सबै कुराहरू जान्नुपर्ने रहेछ है। ए ल
मोबाइल कति चलाएको कति भिडियो खिच्नु परिरहेको छ नि नराखेर।
म सुकाउँदैछु लुगा, रमाइलो भएको छ। ए लास्ट चाहिँ हेल्प गर्ने मान्छे पाएछ मैले, कति खुसी छ म आजकल। यो लिएर जाने बेसार, ए कति मजासँग काम गर्छ।
गएर
हजुर थाक्यो, कान्छी पनि नुहाइधुवाइ गरेर त्यो माथि राख त खोजी। ए पिन्छ है। अनि बेसार अदुवा जस्तै हुने है,
पिन्छ काट्ने, धोएर काट्ने, हाल्नु पानी धोएर काट्ने, अनि
मेसिनमा पिन्ने हो।
काट्ने अनि सुकाएर अनि पछि मेसिनमा
बेसारी नानीहरू यहाँ अहिले यसरी खेतीपाती गरेर यस्तो पैसा कमाउन थालेछन्। एकदमै सङ्घर्ष गर्नुहुन्छ उहाँहरू।
के लाउँछु।
क्या धनी यो चाहिँ बेसार हो, अनि पछि किन्नुपर्छ। सुकाएर चाहिँ पुरा सुकाउँछ यो त्यो चाहिँ।
सोचेँ।
अहिले
भयो ल ल।
जानु फेरि जाने हो म झन् जुत्ता लाएर त्यो कट्टु लाएर।
के हुन्छ र गाई जात्रा जान लाग्छ।
सानो त ऊ भयो उछिटेको मैले गर्दिनँ
अब एकछिनमा अब हामी बजार निस्किनेछौँ। भोक लाग्यो, के खानु पर्यो खै। अब ढिँडो कसले बनाउँछ त नि? अब चाहिँ
ढिँडो बेलुका खाँदैन नि, कहिले पाउँछ नि।
अनि अहिले के खाने त नि? अझ
अहिले हामी उताबाट लिएर आएर अनि दिने यिनीहरूलाई काम गरेर
ओ उताबाट कहाँ क्या सफा भयो त म। एकछिन मेसिन रोकौँ खोजी है। ल लगभग अब सकिन लाग्यो आजको काम।
कोरोना भाइरस लाग्थ्यो एउटा इमेज।
अब हामी केही खानुको लागि बजार जाँदैछौँ। बाइक निकालौँ अनि यहाँ यता काम गर्दैछन्, यता सबै कामतिर लागिरहेछन्। लुगा धुन सक्यो। ल अब हामी बजारतिर लाग्यो केही किन्नलाई, भोक लाग्यो। कता जाने कान्छी?
हामी बजार जाने।
त्यो चाउमिन के के किन्ने हो, अब जानु पऱ्यो बजारतिर। ओके गाइजहरू, ए काम गर्दा त हात खुट्टा दुख्यो।
हामी अब मार्केट जाँदैछौँ, भोक लाग्यो, धेरै काम गरेको, खाजा किन्नलाई।
म आएको छु त्यो लिउँ यो, अनि एउटा त्यो चाहिँ रारा ल्याउँ, रारा ल्याउँ।
त्यो मनै परेन यसले त मलाई
अनि त्यो एउटा त करेन्ट ल्याउनु भोलि करेन्ट फेरि चौचौरे
करेन्ट भयो भने डेभिल छ अहिले
कति छ यसको?
50।
ल एउटा ल्याइदिउँ न। ल अब यस्तो,
अन्त
ल अब निस्किनु पहिला घर पुऱ्याएर आउनु पर्ला है त्यो है, घर पुऱ्याएर आउँछ है। ल अब मार्केटबाट फर्केँ। अब ए तयारी भइरहेछ। ल यहाँ त खै त हाम्रो, खै त खाजा
बनाउँदै हो, तपाईँहरू ढिला गरेर यता दिएँ नि।
अब बनाउला फेरि के हो?
अँ।
अनि एकैचोटि त अनि सबै टाँसिन्छ त, अनि यसरी त आफ्नै पऱ्यो। फुटिन्छ नुन पनि आफ्नो कस्तो भयो होला।
हाम्रो पार्लर हुलाउँदैछ महारानी, हरेक चिजमा ट्यालेन्ट। यहाँ हेर्नुहोस् त, पसिना पसिना।
यदि बनाएर दियो दिन त मलाई त उ भएन, म खाएर त्यो त मन त पाउनु त आउने
हालिदिन्छु नुन लास्टले।
भयो।
हामी चाहिँ खाने मान्छे, हामी खाने मान्छे, पकाउने मान्छे।
नदिनेलाई त उनीहरू म हामीलाई पो उनीहरू फेरि
नुन कति राखेको त आमा म अहिले त?
खान्न म त।
ल खाइयो मजासँग, आजको दिन कटियो मजासँग।
गाह्रो भयो।
ढेँडो बनाउनु छ अब
म चाहिँ खाँदैछु भन्ने
आजको लाउने यसो आउने अलिकति भयो भयो हजुर, कति भयो बिल?
लम्बा हाल्नु पनि
अनि यसो टकाइदिनुहोस् है। चेस्ट ठोक्ने हो कि
धेरै भयो मलाई, भर्तै भयो राख्नु त अझै बराबर खानुपर्छ मासु।
चेस्ट ठोक्ने।
ठिक छ है, कडा है।
यसरी पो बनाउँदो रहेछ ढिँडो। सबै काम छ है यो मान्छेलाई त, सबै चिज। आज दिनभरि म कतिवटा काम गरेको थिएँ आज खुसी ट्यालेन्ट, मल्टी ट्यालेन्ट हो मान्छे। एक सुरमा यस्तो गर्दछ,
मम्मी आउँदा मस्काउनु सकेन कि, अघि नै धेरै राख्नु पनि
त्यो पुगिहाल्छ नि। जाडो महिनामा पनि गर्मी भयो त तिमीलाई अहिले ढिँडो रातो रातो बनाएर ओहो खाएर हेरौँ अलिकति तुरा।
तान्नु त खसेन के खसेन। त्यो पिठो यहीँ कोदोकोमै हालिदिनु, थाउरोमा हाल्यो नि हुन्छ, कोदोकोमा हालिदिनु। मिठो कि त
तातो
माम्रा माम्रो
मान्द्रा माम्रो ढेँडो हाम्रो।
छाला हालिदिन्छु
छाला हाल्दै हे म त यहाँ त्यस्तै आफ्नो हातले
यस्तो मजासँग खानु न हे, त्यही काम गर्दैछु गरिरहेको।
भयो मासु।
भयो। मासु कति हालेको झोल हाल्न?
भोक लाएर कति बेरसम्म बस्दा पनि हुँदैन, कहिले खाउँ कहिले राख्दा कहिले राख्दैन।
त्यो एकचोटि फेरि झाँक्नु भुटुम अनि घर छ अनि खानु
ल
खानु खानु गफ गर्दै गर्दै अहिले त टाइम नै भएन है, 6 बज्ला।
अलग छैन।
अब यति त बाँकी छ कि कोचे यहाँ त फोन गरी गरी त्यही भएर कसलाई फोन गरौँ कसलाई फोन गरौँ।